यतातिर कुरो गर्ने भने अहिले भइरहेको जुन माल्दिभ्स T20 लिगमा हाम्रो नेपालको अलराउन्डर सोमपाल कामीले खेल खेलिरहेका छन्। उनी पनि मिलन एकाडेमी क्लबमा अनुबन्धित भएर यो खेल खेलिरहेका हुन्। सोमपाल कामीको कुरा गर्ने भने पहिलो खेलमा उनको टिमले खेल खेलिरहँदाखेरि सोमपाल कामीले 3 ओभर खेल खेलेको थियो, 3 ओभरको बलिङ गरेको थियो। त्यही 3 ओभरको बलिङमा उनले चाहिँ खराब प्रदर्शन गरेको थियो, यानि कि बलिङतर्फ भने खराब प्रदर्शन नै गरेको थियो। 3 ओभरमा उनले चाहिँ जम्मा जम्मी 44 रन खर्चेको थियो। त्यस्तै ब्याटिङतिर कुरा गर्ने भने चाहिँ ब्याटिङतर्फ भने एकदमै उनले उत्कृष्ट ब्याटिङ गर्दै लगभग जम्मा चाहिँ 16 बलमा उनले 29 रन बनाएर चाहिँ आफ्नो जुन क्लबलाई चाहिँ जिताउन पनि सफल भएको थियो। तर पनि यतातिर कुरा गर्ने भने उनको जुन बलिङतर्फ भने 3 ओभरमा 44 रन खर्चेको थियो। यसैलाई लिएर चाहिँ हरेक सोसियल मिडियामा चाहिँ उनको ट्रोल नै बनेको थियो। मैले त्यही भिडियोमा भनेको थिएँ, कुनै पनि खेलाडी एकदमै उत्कृष्ट खेलाडीले पनि कुनै पिचमा चाहिँ अनुभव नभएको हुनसक्छ र त्यही पिचमा अभ्यास नभएको कारणले गर्दाखेरि चाहिँ सोमपाल कामी मात्रै नभएर हरेक खेलाडीहरू चाहिँ त्यस्तो अलिकति चाहिँ उनीहरू चाहिँ प्रेसरमा आउने हुन्छ र कुनै बेला चाहिँ असफल हुने गर्दछन् भनेर चाहिँ मैले भनेको थिएँ। तर साथीहरू कुरा गर्ने भने आज त्यही सोमपाल कामीको हरेक सोसियल मिडियामा चाहिँ जय जयकार भइरहेछ, यानि कि Sompal Kami is the best player भनेर चाहिँ भन्ने खालको चाहिँ अहिले चाहिँ भिडियो बनिरहेको छ, आइरहेको छ। किनभने सोमपाल कामीले एकदमै सनसनीपूर्ण खेल खेलेको छ, शानदार खेल खेलेको छ भनेर चाहिँ भन्न सकिन्छ उनको यो उनको क्लबको दोस्रो खेलमा। सोमपाल कामीको कुरा गर्ने भने दोस्रो खेलमा भने एकदमै उत्कृष्ट कमब्याक बलिङतर्फ। बलिङतर्फ कुरा गर्ने भने उनले चाहिँ लगभग 4 ओभरमा 3 विकेट लिएको छ सोमपाल कामीले। यति मात्र होइन साथीहरू, सोमपाल कामीले 3 विकेट लिएसँगै उनले चाहिँ लगभग 4 ओभरमा चाहिँ लगभग 18 रन मात्रै खर्चेको छ। यो एकदमै शानदार उनको कमब्याक मान्न सकिन्छ साथीहरू। अब तपाईँहरूलाई कस्तो लाग्छ? तर यो मात्र नभएर फेरि अर्को कुरा के छ भन्दाखेरि सोमपाल कामीले यही दोस्रो खेलमा ब्याटिङतर्फ पनि एकदमै फेरि उत्कृष्ट ब्याटिङ गर्दै आफ्नो जुन टिमलाई चाहिँ जिताउन सफल भएको छ। आफ्नो टिमलाई जिताउन मात्रै नभएर सोमपाल कामी त प्लेयर अफ the match नै भएको छ। भनेपछि साथीहरू सोमपाल कामी एकदमै शानदार कमब्याक भन्नुपर्छ र सोमपाल कामीले बलिङतर्फ मात्र नभएर ब्याटिङतर्फको कुरा गर्ने भने सोमपाल कामीले 14 बलमा चाहिँ 20 रन बनाउँदै उनले चाहिँ फेरि दोस्रोपल्ट आफ्नो टिमलाई चाहिँ खेल जिताउन सफल भएको हो। अब कुरा गर्ने भने साथीहरू सोमपाल कामी तिनै हुन्, मैले जहिले पनि भन्ने गर्छु वर्ल्ड कपमा चाहिँ 2.2 को रेटमा चाहिँ बलिङ गर्ने एउटा खेलाडी सोमपाल कामी हो। जहाँनिर चाहिँ कुरा गर्ने भने यस्ता कमै मात्रै हुन्छन् जुन यो वर्ल्ड कप जस्तो खेलमा चाहिँ यो 2.2 रेटको चाहिँ रन रेटमा चाहिँ बलिङ गर्ने तिनै हुन् सोमपाल कामी, जसले चाहिँ आज सनसानीपूर्ण चाहिँ खेल खेलेको छ र कुनै बेला चाहिँ पहिलो खेलमा चाहिँ ट्रोल बनेको सोमपाल कामी आज उनको चाहिँ यहाँनिर चाहिँ जय जयकार भइरहेछ, यानि कि Sompal Kami is the best player भन्ने खालको कुराहरू चाहिँ आइरहेछ। किनभने हामीले चाहिँ के गर्व गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो सोमपाल कामी तिनै हुन् जसले चाहिँ T20 world cup दुईपटक खेलेको छ। अहिलेसम्म कुनै पनि हाम्रो खेलाडी त्यस्तो छैनन्, हाम्रो जुन टिममा दुईपल्ट खेल्ने कुनै पनि छैनन्, सबै जति पनि खेलाडीहरू छन् सबै नयाँ नयाँ हुन्। त्यही भएर चाहिँ हाम्रो सोमपाल कामी भनेको यस्तो अनुभवी खेलाडी हो जसले चाहिँ दुईवटा खेल अलरेडी खेलिसकेको छ। त्यही भएर हामीले चाहिँ सोमपाल कामीलाई त्यसरी चाहिँ हामीले डाउन गर्नु हुँदैन। कुनै बेला खेल कम हुनसक्छ, कुनै बेला चाहिँ खच्किन सक्छ, त्यो पिचको कारणले पनि हुनसक्छ र त्यो पिचमा अभ्यास नभएको कारणले गर्दा चाहिँ त्यस्तो हुनसक्छ, मैले पहिल्यै भनेको थिएँ। त्यही भएर चाहिँ आज शानदार पूर्ण चाहिँ सोमपालको कमब्याक भएको छ। र साथीहरू तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो जुन भिडियो हेरेर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र Sompal Kami is the best player भनेर चाहिँ म पनि भन्न चाहन्छु। र तपाईँहरूले के भन्न चाहनुहुन्छ आफ्नो तपाईँहरूको धारणा चाहिँ कमेन्ट बक्समा मन खोलेर गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।